चुनावी अभियानमा मृत्यु भएकी बालिकाको परिवारलाई रास्वपाले क्षतिपूर्ति दिने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रौतहटमा चुनावी अभियानका क्रममा प्रयोग गरिएको सवारी साधनको ठक्करबाट 4 वर्षीय बालिकाको निधन भएको घटनालाई अत्यन्त गम्भीरताका साथ लिएको जनाएको छ। शुक्रबार रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले एक विज्ञप्ति जारी गर्दै घटनाप्रति रास्वपा अत्यन्त स्तब्ध र मर्माहित भएको बताएका हुन्। रौतहटमा चुनावी अभियानका क्रममा प्रयोग गरिएको सवारी साधनको ठक्करबाट 4 वर्षीय बालिकाको असामयिक निधन भएको खबरले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अत्यन्तै स्तब्ध र मर्माहित भएको छ। यस कठिन र शोकको घडीमा मृतक बालिकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछौँ, उनले भने। पार्टीले उक्त घटनालाई अत्यन्त गम्भीरताका साथ लिएको जनाउँदै वस्तुनिष्ठ छानबिनका लागि स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। कानुनी प्रक्रिया मार्फत पीडित परिवारलाई न्याय दिलाउने विषयमा पार्टीले कुनै कसर बाँकी नराख्ने स्पष्ट पारेको छ। साथै पीडित परिवारलाई आवश्यक राहत तथा सहयोग उपलब्ध गराउन पार्टीका तर्फबाट पहल भइरहेको उनले जानकारी दिएका छन्। कानुनी प्रक्रिया र पीडित परिवारलाई न्याय दिलाउने सन्दर्भमा पार्टीले कुनै कसर बाँकी राख्ने छैन। साथै पीडित परिवारलाई हुन सक्ने राहत र सहयोगको लागि पार्टीका सबै तर्फबाट आवश्यक पहल भइरहेको जानकारी गराउँदछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। आगामी दिनमा यस्ता दुखद घटनाहरू दोहोरिन नदिन चुनावी अभियानका क्रममा प्रयोग हुने सवारी साधनको परिचालनमा उच्च सतर्कता अपनाउन पार्टी पंक्ति तथा उम्मेद्वार सवारी चालकहरूलाई कडा निर्देशन जारी गरिएको रास्वपाले जनाएको छ। सुरक्षा संवेदनशीलतालाई सर्वोच्च प्राथमिकता राख्न सबैलाई आह्वान समेत गरिएको छ। रौतहट क्षेत्र नम्बर 2 का रास्वपा उम्मेद्वार शेख सागिरको चुनावी प्रचारमा हिँडेको गाडीले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु भएको थियो। बिहिबार दिउँसो रौतहटको ईशनाथ नगरपालिका 4 स्थित मटिया टोलमा बा 15 च 4244 नम्बरको कारले मोहम्मद सागिरकी छोरी 4 वर्षीय अल्फा खातुनलाई ठक्कर दिएको हो।